झण्डै एक वर्ष अघि तत्कालीन गृहमन्त्री रवि लामिछानेले आफूलाई सहकारी ठग प्रमाणित गरे राजनीति छाड्ने चुनौती दिए। उनको यो चुनौती समग्र काङ्ग्रेस र महामन्त्री गगन थापा लक्षित थियो। काङ्ग्रेस र पार्टीका महामन्त्री गगन थापाले रविमाथि आफै सिग्नेचर गरेर सहकारीको रकम लिएको भन्ने आरोप सदनबाटै बारम्बार लगाउँदै आएका थिए। यसको काउन्टर जवाफमा सहकारी ठगी प्रकरणमा आफू दोषी भए राजनीति छाड्ने रविको चेतावनी थियो। यस्तैमा प्रमाणित गर्न नसके गगनले राजनीति छोड्नुपर्ने र प्रमाणित गरे आफूले राजनीति छोड्ने रविको शर्त थियो।
गृहमन्त्रीले चाहिँ हस्ताक्षर गरेर आफैले निवेदन
डकुमेन्ट्स देखाउनु
देखाउनु भयो भन्ने उहाँले आफैले चाहिँ ऋण मागेर चाहिँ कागज गरेर हस्ताक्षर गरेर ऋण माग्नुभयो, मसँग प्रमाण छ भनेर उहाँले भन्नुभयो। ल मेरो चुनौती उहाँलाई, उहाँले त्यो प्रमाण दिनुभएछ भने संसदीय समिति त कोही ठुलो कुरो होइन, तत्काल बनि। यसै पनि मैले बोल्न पाएको भए कुरा अर्कै रहन्थ्यो, म केही कुरा भनिहाल्थेँ, त्यो त कुनै ठुलो कुरा नै थिएन, मात्र मैले एकपटक बोल्न खोजेको थिएँ। अब म गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। नत्र संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ।
गगनले पनि रविले पेश गरेको चुनौतीलाई स्वीकार गर्दै तार्किक र प्रमाणको आधारमा भिड्ने जवाब दिएका थिए। यदि रविलाई दोषी करार गर्न नसके राजनीतिबाट सन्यास लिने गगनको पनि चुनौती थियो।
होइन, म त छोडिदिन्छु भनिसकेँ त, यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ ल, होइन है। उहाँले कहिले 4 नम्बर आउँछु भने त्यहाँ पनि आउनुहोस्, बागमती नआउँछु भन्नु नआउनुहोस्, छोडिदिन्छु भन्नु छोडिदिन्छु। म त बाबा, म मेरो मात्रै कुरै छैन यो, म त के भनिरहेको छु भने सुन्नु न, होइन मैले मैले बुझेँ,
होइन, तपाईँकै कुरो स्वीकार गर्ने तपाईँलाई नै भन्नुभएको छ, तपाईँलाई नै हो के?
मैले त चुनौती त मैले स्वीकार गरिहालेँ।
तर चुनौती पछिको एक वर्ष न रवि नै दोषी प्रमाणित भइसकेका छन् न त गगनले नै पनि आरोप प्रमाणित गर्न सके। तर पनि रवि र गगनबीच यो विषयमा सङ्घर्ष जारी नै छ। 84 दिनमा छुटेका रवि 85 दिनमा पक्राउ। सहकारी ठगीकै प्रकरणमा यसअघि कार्तिक 2 गते रवि पक्राउ परेका थिए। त्यसपछि रविलाई कास्की, चितवन, रूपन्देही र काठमाडौँ जिल्ला अदालतले रकम धरौटीमै रिहाई गरेको थियो। सो समय 84 दिन हिरासतमा रहेका रविले 4 जिल्लाबाट झण्डै 3 करोड धरौटी रकम बुझाएका छन्। यसपछि पनि अन्यायमा परेको भन्ने बुझाइसहित रविले धरौटी तिराउने सबै जिल्ला अदालतको आदेश विरुद्ध पुनरावेदन दिए, जसमा उच्च अदालत तुलसीपुर बुटवल इजलासले भने जिल्ला अदालत रूपन्देहीको आदेश नै बदर गर्दै रविलाई पुनः पक्राउ गर्न आदेश दिएको हो। यो सँगै रवि चैत 22 गते राति पक्राउ परे। यसअघि विभिन्न जिल्लामा अनुसन्धान गर्दा 84 दिनको हिरासत बसाइपछि पुस 25 गते छुटेका रवि त्यसको 85 दिनपछि पुनः पक्राउ परेका हुन्। रवि भर्सेस गगनको अर्को अध्याय। रासोपाले रवि पक्राउको पद्धति, शैली र समयको विषयमा विभिन्न प्रश्न उठाउँदै उनको ज्यान नै खतरामा रहेको समेत औल्याउँदै सरकारको नियतमाथि प्रश्न उठाइरहेको छ। अदालतको आदेशलाई समेत रासोपाले सत्ताको प्रभावका रूपमा परिभाषित गरिरहेको छ। यस्तैमा रासोपाले रवि गगन टसलको विषयलाई पनि जोडेर हेर्न थालेको छ। विगतमा गगन र रविले राजनीतिलाई नै दाउ थापेर राखेको बाजीलाई गगनको पक्षमै पार्न सरकार समेत लागि परेको रासोपा नेताहरूले आशंका गर्न थालेका छन्। अनेक प्रकरण र काण्डहरूलाई छोडेर सरकार रवि विरुद्ध मात्रै लागिरहनुलाई रासोपाले गगनको पक्षमै नतिजा निकाल्न सरकार उद्धत भएको आरोप लगाउन थालेको हो।
यो सेखी झार्ने, यिनीहरूलाई बदला लिने, यिनीहरूलाई गलाउने भनेर नै यो सरकारले चाहिँ यी गतिविधिहरू चालिरहेको छ। पहिला जीबी राई जीबी राई भन्थे, 8 महिना भयो जीबी राईको नामै उच्चारण गर्दैनन्। कञ्चनपुरका नै गृहमन्त्री हुनुहुन्छ, त्यहाँ चाहिँ निर्मला काण्ड यत्रो वर्षौंदेखि थाती राखेको छ, कुनै गतिविधि चलाएको हामी पाउँदैनौँ। त्यसैले यो सेलेक्टिभ जस्टिस भन्छन् नि, छानी छानी विपक्षीलाई सिद्ध्याउने गरेर जसरी उहाँहरू अगाडि बढिराख्नु भएको छ।
अहिलेको राजनीतिक परिस्थिति राम्रो छैन। उहाँहरूले के भन्ठान राख्नु भएको छ भन्दाखेरि उहाँहरूले झुक्काइरहेको हामी झुक्किरहेछ भन्ठान राख्नु भएको छ, तर सबै कुरा जगजाहेर छर्लङ्गै छ। उहाँहरूले हामीलाई गाड्न खोज्नु भएको छ, लखट्नु भएको छ, काल कोठरीमा राख्न खोज्नु भएको छ, तर उहाँहरूले के बिर्सिनु भएको छ भन्दा फलाम पनि त तताएपछि पिटेपट्टि नै के बन्छ त भन्दा तलवार बन्छ भन्ने कुरा उहाँहरूले बिर्सिराख्नु भएको छ। उहाँहरूले त्यो काल कोठरीमा हामीलाई थुन्न खोज्दाखेरि कल्प वृक्षको बिउ बनेर हामी फैलाउँछौँ भन्ने कुरा उहाँहरूले बिर्सिराख्नु भएको छ र हामी फैलाउँछौँ पनि।
सहकारी ठगी प्रकरणमा रवि लामिछानेमाथिको छानबिन र यसको निष्कर्ष तत्काल टुङ्गिने अवस्था देखिँदैन। रूपन्देहीको ठगी प्रकरणमाथि रविलाई उच्च अदालतले पूर्वपक्षका लागि थुनामा राख्दा भावी फैसला कस्तो आउला, अन्य जिल्लाहरूमा अझ के होला भन्ने कौतूहलता झन्झन बढ्दो छ। यही बीचमा रासोपाले रवि पक्राउको विषयमा विभिन्न आरोप, टिप्पणी र विरोध गरे पनि अदालतको आदेश मान्नुको विकल्प छैन। यद्यपि एमाले नेतृत्वको सरकार, काङ्ग्रेसले सम्हालेको गृह मन्त्रालय र अन्य गतिविधिलाई लिएर रासोपाले भने रविको यो गिरफ्तारीलाई रवि भर्सेस गगनको अर्को अध्यायका रूपमा व्याख्या गर्न थालेको छ।